यो चाहिँ यो माथिको फल छ, त्यो मोटामोटी 15-20 दिनमा खाने हुन्छ होला।
हजुर।
कहाँ गएर के हुनेछ र वर्ष कान्छी जो बने धाने
अगाडि हजुरले यो भन्नुहुन्थ्यो नि, तपाईँले कहिलेकाहीँ यहाँ आएर उभिँदाखेरि यिनी सेनाहरू जस्तो र आफू कमान्डर जस्तो लाग्छ होला है?
केही हुनेछ। मैले अघि नै भनिसकेँ नि, मैले अघि नै भने म
हो कि त्यही त बरु त्यस्तो लाग्यो कि।
खतरा खतरा छ त।
कमान्डर हुँ, यी सेना हुँ। का भिर पाखा बाँझो भूमि जङ्गल झाडीतिर हामीले चाहिँ हाम्रा रोजगारी हैन, हामीले यहीँ चाहिँ अब थुप्रो सम्भावना स्रोतहरू छन्, यहीँ गरौँ। यो फल भयो, यो फुलेर अब फलतिर गयो हैन।
हजुर। हजुर।
राजनीतिलाई पेसा व्यवसाय, आजीवनको पेसा व्यवसाय नबनाऊ। नेताहरूलाई पनि कार्यकर्तालाई पनि सबैलाई राजनीति सबैले बुझौँ, तर राजनीति अनिवार्य गर्नै पर्छ भने लतारिने काम नगरौँ। लतारिएर राजनीति हुँदैन। म आफै काम गर्छु, किनभने तपाईँले देखिराख्नु भएको छ यी मेरो चप्पलहरू होइन, मेरो चाहिँ ग्याम कट्टु अनि यिनी सबैले पनि तपाईँहरूले अब सोध्नुपर्ने विषय नै भएन। 5-6 हजार रुपियाँ बोतल रक्सी बेच्न सकिन्छ यसले। रक्सी नखाने कोही छैनन्। राजनीतिक जीवन एउटा पाटो भयो, अर्को पाटो चाहिँ हामीले आखिर जीवन त जिउनु पर्यो, जीवन जिउनलाई खानुपर्छ, लाउनुपर्छ, बिरामी परे औषधि मूल्य गर्नुपर्छ होइन। त्यसका लागि कुनै सानोतिनो भने व्यवसाय त गर्नु पर्यो। त्यत्तिकै बसेर पनि के गर्नुहुन्छ तपाईँ होइन। अनि त्यो जीवन जिउने उपाय स्वरूप यस्तो सोचिएको, अरू गरे पनि हुन्थ्यो, अरू पनि त थिए, तर मलाई चाहिँ के लाग्ने भने अलि नयाँ गरौँ न त। जस्तो योभन्दा अगाडि ब्ल्याक राइसको गरियो, कालो चामलको, त्यो पनि जारी छ। कालो चामलको अहिले यता लागेको हुनाले भ्याइएन, आगामी साल गरिन्छ, यहीँ गर्छु, यहीँ गर्ने कालो धान अथवा ब्ल्याक राइसको पनि गर्ने, यो पनि नयाँ हो, यो पनि गर्ने। अनि यसो गर्नुको पछाडिको मूल कुरा यो ड्रागन फ्रुट भनिन्छ यसलाई, यो सिउडी प्रजातिको हो। अब यसको मुख्य उत्पत्ति स्थल मेक्सिको हो, दक्षिण अमेरिकी राष्ट्र मेक्सिको। मेक्सिकोबाट यो भियतनाम अनि मलेसिया, थाइल्यान्ड हुँदै चाइना, भारतसम्म आइपुग्यो, नेपाल पनि आइपुग्यो। तर नेपाल आएको चाइना भारतबाट होइन, नेपाल आएको मे 2002 को मे महिनामा नेपाल पसेको हो। अहिले 18 वर्ष भयो। यसलाई नेपाल ल्याउने पहिलो व्यक्ति भनेको डाक्टर जगन्नाथ राई है, कुष्ठरोग विशेषज्ञ उहाँले हो। यसले भियतनामबाट एउटा डालो ल्याएर त्यसबाट सुरु गर्नुभएको हो होइन। अब अहिले मैले यो ड्रागन फ्रुटको खेती गर्नुको पछाडिको मूल कुरा के भने अलिकति नयाँ गरौँ, जसले आय आर्जन पनि केही होस्, अनि नेपाली किसानहरूको दिमागको पर्दा पनि अलिअलि खुलोस्, युवाहरू पनि खुलोस् होइन। अनि मानव स्वास्थ्यलाई चाहिने न्युट्रिसन, पोषण तत्त्व, औषधीय महत्त्व पनि यसबाट खुल्छ, आउँछ भन्ने कुरा जानकारी दिनु पर्यो। त्यो हिसाबले ब्ल्याक राइसको जति महत्त्व थियो यसको पनि त्यति नै महत्त्व भएको हुनाले मैले यसको खेती गरेको हुँ। र अब यसको चाहिँ तपाईँहरूलाई इन डिटेलमा भन्दाखेरि हामीले 66 कट्ठा जमिन भाडामा लिएका छौँ, एउटा कम्पनी दर्ता गरेका छौँ, त्यसमा 3 जना सेयर सदस्य छौँ, म मात्रै होइन होइन, अरू 2 जना पनि हुनुहुन्छ। एकजना बिरामी हुनुहुन्छ, औषधि उपचार गर्दै हुनुहुन्छ हिजो आज, एकजना काठमाडौँ बस्नुहुन्छ, अब फिल्ड वर्कर म छु अहिले। अनि अब 66 कट्ठामा हामीले झन्डै झन्डै 6350 बिरुवा लाउँछौँ यहाँ है, 6350 बिरुवा लाउँछौँ। यो सबै पिलर यसरी यो पुरै यता चाहिँ 2850 बिरुवा लगाएका छौँ, यता माथि यो माथि माथि गइसक्यो। अब यतातिर सबै यहाँसम्म आउँदाखेरि 3500 बिरुवा यहाँ लाग्छ। 3500मा 600 650 एक करिब उता लगाइसक्यौँ, अब यो बिचमा लगाउँछौँ, यो प्रकारले जान्छ। र अब यो फल्ने आगामी साल हामीले चाहे जति खान पाउँछौँ, चाहे जति यहाँबाट। अब हामीले यहीँ स्टल पनि राख्छौँ, माथि बाटोमा राख्छौँ, हाम्रो कार्यालय माथि हुन्छ, तपाईँहरू पहिला माथि जहाँ आउनुभयो त्यहीँ हुन्छ। अब यहाँ चाहिँ अहिले काम गर्नुपर्ने भएन, माथि बसिया छैन, बोर्ड टाँगिया छ, तर हामी यहाँ बस्छौँ। जहाँनिर एग्रोनेट हालिया छ निलोवाला हरियोवाला, त्यो खण्ड चाहिँ के हो भने त्यो हाम्रो चाहिँ कार्यालय हुने खण्ड हो। कार्यालय भने ठुलो भव्य महल बनाइएन, यस्तै खालको टहरो बनाइन्छ, अनि झ्याप्प चाहिँ त्यहाँ एउटा ढङ्गले सम्पर्क त्यहाँ गरिन्छ। अनि यतापट्टि चाहिँ अब पार्टनर मेरै हाम्रो यो फार्मकै पार्टनर एकजना साथीले त्यो खाजा घर बनाउँदै हुनुहुन्छ, यतापट्टि जो बनाउनु भएको छ तारजालीभन्दा यतापट्टि बिरुवा राखेको यतापट्टि।
उहाँले त्यहाँ गर्दै हुनुहुन्छ। यो प्रकारले गरेर हामीले चाहिँ अब स्थानीय, राष्ट्रिय र बाँकी रहेमा अब छिमेकी देशमा पुर्याउने बजार चाहिँ त्यसरी खोज्ने भनेर लागेका छौँ। अहिले यसको बजार कति छ भने बोटैबाट 500-600 रुपियाँ केजी छ। काठमाडौँमा अब अफ सिजनमा 1200 1100 हुन्छ, नत्र भने 900 1000 रुपियाँ केजी काठमाडौँमा हुन्छ। तर हाम्रो देशको चाहिँ एकदम कम छ। थाइल्यान्ड, मलेसिया, भियतनामबाट, मेक्सिकोबाट आउँछ र त्यहाँबाट आएको 5 स्टार होटल र सुपर मार्केटहरूभन्दा बाहिर पाउँदैन, एकदम महँगो छ, 1500सम्म जान्छ कतै त केजीलाई होइन। अब हामीले यहाँ बेच्दाखेरि एउटा दानाको सरदर 200-300मा बेच्छौँ। दुईटा हाल्यो भने ठुलो दुईटाको 1 केजी हुन्छ, सानो भयो भने तिनटाको 1 केजी हुन्छ, यस्तै छ। बिरुवा चाहिँ गइराखेको छ अहिले। हामीका दुई प्रजातिको छ, एउटा रातो, रातो भने बाहिर पनि रातो भित्र पनि रातो, अर्को बाहिर रातो भित्र सेतो। अनि यसमा चाहिँ बाहिर र भित्र दुवै रातो भएको वाला अलि राम्रो मानिँदो रहेछ। त्यो वालाको बिरुवा हामीले 300मा बिक्री गर्ने गरेका छौँ, अनि बाहिर रातो भित्र सेतो भएकोलाई 200मा बिक्री गर्ने गरेका छौँ। अहिले अब बिरुवाको माग आइराखेको छ, बिरुवा छैन होइन। हामीले त विदेशबाट ल्याएको हो, यो बिरुवा त विदेशबाट ल्याएको होइन। यो 300देखि 500 परेको छ यो होइन। यो लगाउने बेच्दैनौँ हामी। अनि त्यसपछि हामीले उतापट्टि र यो वाला बेच्छौँ। यो ढङ्गले नर्सरी पनि गर्दैछौँ हामी।
यसको लाइफ कति हुन्छ?
यसको लाइफ चाहिँ ठिक भन्नुभयो। यो यसको के हुन्छ भने यो लगाउने बारेमा म भनौँ है, यो जहिले लगाए पनि हुन्छ, तर सुक्खा सिजनमा पानी दिनुपर्छ। अनि पानी नजम्ने, एकदम गर्मी हुने ठाउँमा, दाङ जस्तै गर्मी हुने, नेपालको तराई र भित्री मधेस, अनि पानी लाग्ने पानी नजम्ने गर्मी हुने ठाउँमा यसको खेती गरिन्छ। अब यो फल्न थालेको 3-4 वर्ष पछि, फल्न थालेको 3-4 वर्षमा चाहिँ देखि उता चाहिँ कति हुन्छ भने यो एउटा बोटमा तपाईँको 15-20 केजी फल्छ, 15-20 केजी एउटा बोटमा फल्छ। अनि लगाएको वर्षदेखि राम्रोसित कटिङ छटिङ, काट्ने छाँट्ने, गोडमेल, सिँचाइ सबै मलपात सबै राम्रो गरियो भने 20 देखि 25 वर्ष यो यसको लाइफ रहन्छ। काम गर्ने जनशक्ति त हाम्रो आवश्यकता हेरी हुन्छ, कहिले 20-22 जना पनि हुन्छ, कहिले 8-10 जना हुन्छ, 12-15 जना त सधैँ हुन्छ, 8-10 जना हुन्छ, कहिले 3-4 जना हुन्छ। सानतिना काम भए आफै गर्छौँ होइन, हामी आफै गर्छौँ। अनि यसो हुँदाखेरि हामी के गर्छौँ भने पर्मानेन्ट शक्ति छैन, हामी आवधिक मात्रै गराउँछौँ। यहाँ चाहिँ आवश्यक परे बेला बोलाउँछौँ। अनि अहिले जस्तो यो पिलर सिलर गाड्ने उ गर्ने सारा गर्छौँ, यिनी आवधिक हुन्। यो काम सकियो भने त्यसपछि हामीले मल हाल्छौँ, अनि त्यसपछि बिरुवा लाउँछौँ, सकियो काम। अनि गोडमेल गर्ने, घाँस काट्ने बेला फेरि आउँछ। यही हो।
अनि यसको के स्वास्थ्यको लागि लाभदायक हो भन्ने छ कुनै रोगको अथवा
हो, यो चाहिँ
यसको बारेमा के हो भने दुईवटा कुरा। एउटा कुरा चाहिँ औषधीय महत्त्व हो। औषधीय महत्त्व भनेको यो फल भनेको ताजा खाने हो। ताजा फल खाँदाखेरि ग्यास्ट्रिक कब्जियतको एक नम्बर हो। तपाईँलाई ग्यास्ट्रिक हुन्छ, कब्जियत हुन्छ भने त्यो एकदमै निर्मूल गर्छ होइन। अर्को कुरा कोलेस्ट्रोल भन्छ नि, कोलेस्ट्रोलको यो चाहिँ राम्रो दबाई हो। त्यसपछि प्रेसर, सुगर, क्यान्सर लगायतका रोगहरूका विरुद्ध लड्ने शक्ति छ यसमा होइन। औषधि महत्त्व यता भयो। अर्को चाहिँ के हो भन्दाखेरि यो राम्रो पोषण तत्त्व भएको चिज हो यो है। राम्रोसित यसमा न्युट्रिसन हुन्छ नि, पोषण तत्त्व राम्रो पाउँछ। र त्यसै गरी यसको अरू खाद्य सामग्री बनाइन्छ, जस्तो ताजा फल खाने, त्यसपछि गएर जुस, जाम, जेली, अनि यो सौन्दर्य प्रसाधनका साधन बन्छ, जस्तो फेसवास भयो होइन, मुख सफा गर्ने भन्छ नि जो बनाउँछ, यो एलोभेरा आदिको के को बनाउँछ नि, त्योभन्दा यो झन् राम्रो होइन। त्यसपछि यसको धेरै भयो भने व्हिस्की, ब्रान्डी जस्ता पेय पदार्थहरू बन्छ। 5-6 हजार रुपियाँ बोतल रक्सी बेच्न सकिन्छ यसले। रक्सी नखाने कोही छैनन् होइन, रक्सी बनाएर बेच्ने।
हजुर आफै पनि बारीमा गएर काम गर्नुहुन्छ दाइ?
म आफै काम गर्छु, किनभने तपाईँले देखिराख्नु भएको छ, यी मेरो चप्पलहरू होइन, मेरो चाहिँ ग्याम कट्टु, अनि यिनी सबैले पनि तपाईँहरूले अब सोध्नुपर्ने विषय नै भएन
हिजो त्यो जनयुद्ध लड्दाखेरि त्यो 10 वर्षसम्म जङ्गलको राजनीति गर्दाखेरि कहिलेकाहीँ सोच्नु भएको थियो म भोलि गएर यस्तो ठाउँमा पुगौँला या यसरी कृषि पेसामा फर्किउला जस्तो लागेको थियो दाइ कहिलेकाहीँ?
मैले त्यतिखेरदेखि सोची सम्झिकन गरेको हो यो। यो ड्रागन फ्रुटको बारेमा मैले 15-16 वर्ष पहिलेदेखि अध्ययन गर्दै आएको हो। अनि त्यतिखेरदेखि के सोचेको थियो भने राजनीति सायद लामो समय जाँदैन, अब कतै गएर विश्राम गराउँछन् बुढाहरूले होइन, विश्राम गरिसकेपछि कि विसर्जनमा जान्छ, विघटनमा जान्छ, कोही कतै कोही कतै पक्कै भइने जस्तो छाँटकाँट देखिन्छ। त्यस कारणले गर्दाखेरि जीवनको उत्तरार्धमा कृषिको एउटा पेसा, एक दुईवटा पेसा गर्नुपर्छ होला भने मानसिक रूपमा म तयार भएर आएको हो। र त्यतिखेरदेखि नै ड्रागन फ्रुटलाई छानेको थिएँ मैले। जीवनको उत्तरार्धमा अवकाश प्राप्त जिन्दगीमा चाहिँ ड्रागन फ्रुटको खेती गर्ने, किसान हुने, किसानको छोरो फेरि किसानै हुने भनेर सोची सम्झी आएको हो। यो कुनै के अरे मर्नुभन्दा बौलाउनु बेस भने होइन।
अन्तिममा अब मैले सोध्न भुलेको र तपाईँले मैले चाहिँ यो भन्न पाए हुन्थ्यो जस्तो मनमा केही छ भने दाइ अन्त्यमा?
अन्तमा मैले भन्ने कुरा त खास त्यस्तो के छ र, अब एक दुईवटा कुरा भनौँ। जस्तो हाम्रो नेपाली युवाहरू विदेशतिर नजाउँ, हाम्रै देशभित्र हामीले केही काम गर्न सक्छौँ, रोजगारीका थुप्रो सम्भावना छन् र ती सम्भावनाहरू खोजौँ र यहीँका भिरपाखा, बाँझो भूमि, जङ्गल झाडीतिर हामीले चाहिँ हाम्रा रोजगारी होइन, हामीले यहीँ चाहिँ अब थुप्रो सम्भावना स्रोतहरू छन्, यहीँ गरौँ भन्ने एउटा यो कुरा भन्न चाहन्छु। अर्को कुरा, राजनीतिलाई पेसा व्यवसाय, आजीवनको पेसा व्यवसाय नबनाऊ भन्ने मेरो अनुरोध छ कसैलाई पनि, माथिका नेताहरूलाई पनि, कार्यकर्तालाई पनि, सबैलाई। राजनीति सबैले बुझौँ, तर राजनीति अनिवार्य गर्नै पर्छ भने लतारिने काम नगरौँ, लतारिएर राजनीति हुँदैन। तेस्रो कुरा चाहिँ के हो भन्दाखेरि हामीले हाम्रो जीवनमा आफूलाई केही न केही काममा सक्रिय राखौँ है। हामीले हाम्रो दिमागमा चाहिँ भूतलाई सवार हुन नदिउँ है। दिमागमा भूत सवार हुने भनेको नराम्रा कुरा खेल्नु हो है। नराम्रो कुरा खेल्ने भनेको विकृति विसङ्गतिमा जाने हो, सकिने हो। अनि त्यस कारणले गर्दा हामीले केही न केही काममा बिजी राख्यौँ, व्यस्त राख्यौँ भने अनि खाना पनि राम्रो पच्छ होइन, सोचाइ राम्रो हुन्छ, दिन गएको पनि थाहा हुँदैन। त्यसैले हामीले के गर्नु पर्यो भने भाइ बहिनीहरू, अब कोही पनि मेरो छिमलका साथीहरू, मभन्दा जेठा बाठाले पनि, अब पछि आउने पिँढीले पनि मानसिक र शारीरिक श्रमलाई चाहिँ जोड्नु पर्यो है। हामी शारीरिक श्रम पनि गरौँ, मानसिक श्रम पनि गरौँ, अध्ययन पनि गरौँ भन्ने लाग्छ। अब यो ड्रागन फ्रुट भइहाल्यो होइन,
हजुर
यो ड्रागन फ्रुट हो। यो दुई थरी छ यहाँ, यो चाहिँ भित्र सेतोवाला हो, बाहिर रातो।
दाइ कहाँ हुनुहुन्छ?
हजुर
ऊ माथि छ त्यो बाङ्गोटिङ्गो बाङ्गोटिङ्गो भएर भएको त्यो रातोवाला होइन।
हजुर हजुर
भटमास सटमास किनिहाल्नुहुन्छ तपाईँ चिन्नु।
हजुर।
ए त्यो त त्यो हिजो भन्नुहुन्थ्यो, त्यही भएर मैले सोधेँ हो।
यो चाहिँ पेपिनो मेलन भन्ने फल हो। यो पेपिनो मेलन, यो किराले खाइदियो सबै।
ए
यसको फलै खाने हुन्छ नि।
ओ महेशजी, कालो धान यही हो,
हजुर। यो धान तपाईँको चर्चामा आएको त धान हो।
यो कालो धान यो हो।
हेलो
यो यहाँ चाहिँ त्यत्तिकै कस्तो हुँदो रहेछ भने बाँझोमा फालिदिएको।
सर, अगाडि यहाँ मिस कल आएछ, त्यही भएर कल गरे हो।
यो जुम्ली मार्सी, जुम्ली मार्सी जुम्लामा भने धान पनि
अँ
हो सर, हो।
यहाँ हुन्छ कि हुन्न भनेर ट्राई गरे होइन।
अँ हजुर
हजुर सर। ए अर्जुन सर हो?
त्यसपछि अब यता आउनुहोस्,
हजुर हजुर।
ए हजुर हजुर। हामी अहिले त्यो हामी त पूर्व मन्त्री हाम्रो लोकेन्द्र दाईले भेट्न आएको छ, लोकेन्द्र विष्टलाई।
पढे मान्छे आइसक्यो
यता आउनुहोस्। अब यो ड्रागनको बिचमा यो जो छ नि, यो सर्पगन्धा भन्ने जडीबुटी हो होइन,
अहिले हजुर सर, बिजोरीमा। अनि उहाँको अहिले चाहिँ कृषि पेसामा लाग्नु भएको छ,
जुम गराइदिनु।
यो
उहाँको बारी पनि छ।
सर्पगन्धा।
अँ आमामा अँ
अनि यो कुरिलो, कुरिलो यो दुवैको जरा निकाल्ने हो
हजुर सर,
हजुर
होइन।
सर्पगन्धा भन्ने यो
सर्पगन्धा यो कुरिलो यो बिच बिचमा लाग्छ।
यो हजुरको नम्बर हो नि सर? ए हुन्छ सर, अब कार्यक्रमतिर त अब दसैँ पछाडि जान्छ होला नि सर। आज कति गते भयो अरे सर?
तिम्रो जोटी कि नै पठाइदिउँ।
ए हो, होला, अब मैले गर्न है सर।
हुन्छ।
अरू के छ सर?
फल यो हो यसको,
हजुर हजुर
के छ?
यो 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 फल भयो, यो फुलेर अब फलतिर गयो
ए हो सर, हो।
हजुर
म अहिले तपाईँको
होइन।
हजुर
यो चाहिँ यो माथिको फल छ, त्यो मोटामोटी 15-20 दिनमा खाने हुन्छ होला।
हजुर। त्यो माथि हो। ए त्यो फुलेछ।
यो चाहिँ यो फुल यहाँ माथि चाहिँ अलिक ठुलो फल यो यहाँ छ।
अँ, ठिक ठिक।
बन्दुक समाएको हातहरूले आज कोरारी समाउँदै हुनुहुन्छ।
अब तपाईँको जवाब दिन्छु छोटोमा मैले, सुन्नुहोस्। के हो भने अब तपाईँहरू कता जाने भन्दा जता तपाईँलाई ठिक लाग्छ त्यतै जाने।
त्यो नखिच्नुहोस् के त्यो भने।
तर चाहिँ के गर्ने त भन्दाखेरि तपाईँले जीवन व्यवहारमा एकदम ठिक पाउनुभयो नतिजा त्यता जानुहोस् होइन, अध्ययन सबै गर्नुहोस्, तर तपाईँलाई जे ठिक लाग्छ त्यही गर्नुहोस्, त्यतै जानुहोस्, यतै उतै भन्ने हुन्न होइन।
हजुर। हो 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 हजुर।
सिधा कुरा त्यही हो, छोटो जवाब, राम्रो जवाब, मिठो जवाब।
ठिक ठिक।
यता जानुहोस् उता जानुहोस् मैले किन भने सकेसम्म म जस्तै न्युट्रल बस्नुहोस्, स्वतन्त्र, कहीँ नजानुहोस्, कहीँ गएर केही पाउनुहुन्न।
दाइ
कहाँ गएर के हुनेछ र, वर्ष कान्छी जो बने धाने
अगाडि हजुरले यो भन्नुहुन्थ्यो नि, तपाईँले कहिलेकाहीँ यहाँ आएर उभिँदाखेरि यिनी सेनाहरू जस्तो र आफू कमान्डर जस्तो लाग्छ होला है?
केही हुने छैन। मैले अघि नै भनिसकेँ नि, मैले अघि नै भने म
हो कि त्यही त बरु त्यस्तो लाग्यो कि।
खतरा खतरा छ त।
कमान्डर हुँ, यी सेना हुन्। मैले चाहिँ एकपल्ट पोस्ट नै गरेको थिएँ नि, थाहा पाउनु भएन? यी सिपाही हुन्, म कमान्डर हुँ, म यही मोर्चाबाट लड्छु। हेर्नु, उता पनि ऊ, उता पनि सेना,
ठिक हो, ठिक।
पुरै तयार छन् उता पनि।
उता पनि मेरो सेना लाइन लगाएर आयो।
अँ अँ अँ।
कति सोझो छ हेर्नु।
नयाँ नयाँ भिडियो हेर्नको लागि मगराज टिभीलाई सब्सक्राइब गर्नुहोला, साथै लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला। साइडमा रहेको बेल आइकन थिच्नुहोस् त भन्नै भुलेछौ नि।
अँ हो, त्यो पनि थिच्नु होला है।